नमस्कार सम्पूर्ण साथीलाई हार्दिक स्वागत छ एडी ग्लोबल लर्निङ सेन्टरमा र तपाईँहरूको साथमा म वेदबहादुर थापा उपस्थित भएको छु। यहाँलाई धेरै धेरै स्वागत छ। ल अब त्यसपछि हामी कसो भन्दा रोल अफ डिएनए, हिजो चाहिँ हामी चाहिँ कहाँसम्म गऱ्यौँ त भन्दा फङ्सन अफ डिएनए गरेको गरेन कुन्नी? फङ्सन अफ डिएनए गरे जस्तो लाग्छ है। ल अब त्यसपछि रोल अफ डिएनए, रोल अफ डिएनए, डिएनए को रोल चाहिँ के हो त है, रोल अफ डिएनए। ल ल रोल अफ डिएनएमा चाहिँ खास के हो त भन्दा it is the genetic material है। रोल अफ डिएनएमा चाहिँ it is the genetic material है, जेनेटिक मेटेरियल, यो चाहिँ जेनेटिक मेटेरियल हो है। It is the genetic material which carries all the hereditary informations है, which carry all the hereditary information. ल है लेखाउँदै बुझाउँछु है। It carries all the hereditary information. फङ्सनको बाँकी छ, पाउनुहोस् है, मैले मेसेज हेर्न पाएन। फङ्सन बाँकी छ है, धन्यवाद हजुरलाई। ल त्यसो भए फङ्सन के गरौँ है, फङ्सनको बाँकी रहेछ। ल हिजो फिगर बनायौँ होइन, फिगर अनि त्यसपछि फङ्सन थियो क्वेसन। ल हुन्छ है, हजुरलाई धेरै धेरै धन्यवाद दिल सर। ल अब फङ्सनमा चाहिँ ल फङ्सन्स अफ डिएनए, डिएनए को फङ्सन के हो त हो, यो हामी सबैलाई थाहा छ है। एउटा चाहिँ के हो त ल it carry the genetic information from one generation to other है, it carries a genetic information, a genetic information, a information, a genetic information from one generation to other है, one generation, a one generation to other. ल अनि त्यसपछि अरू के हुन्छ होला भन्दा ल it controls the biological है, it controls the है बायोलोजिकल है बायोलोजिकल एक्टिभिटिज अफ सेल है, सेलको चाहिँ बायोलोजिकल एक्टिभिटीहरू के छ त है, त्यसलाई पनि कन्ट्रोल गर्छ। ल अनि त्यसपछि अर्को के हो त भन्दा it replicates, it replicates itself when dividing है, it replicates itself when dividing, when dividing. ल यो चाहिँ के हुन्छ त डिएनए चाहिँ रेप्लिकेसन हुन्छ, यस्तै फोटोकपी डिएनए को अर्को बन्छ है। एउटा चाहिँ जुन चाहिँ मूल चाहिँ ओरिजिनल डिएनए छ त्यसबाट त्यसकै है विभिन्न रेप्लिकेसन प्रोसेसहरू हुन्छ है, लगभग 7-8 वटा प्रोसेस हुन्छ, त्यो प्रोसेसबाट चाहिँ नयाँ डिएनए चाहिँ बन्छ। ल अनि त्यसपछि अरू के हुन्छ होला भन्दा यो खास के हो त it is the genetic material हो है, it is the है genetic materials है, it is the genetic materials of many living organisms है, of a many a living organism है, लिभिङ अर्गानिजम्स है, अर्गानिजम्स। ल अनि त्यसपछि आएर ल it is the genetic materials of the many living organisms. एकदम विमल शर्मा सरले ठिक भन्नुभएको छ। It synthesizes the RNA है, आरएनए पनि बनाउँछ। It synthesizes है, सिन्थेसाइजेस the RNA है। यसलाई कुनै पनि गाह्रो नमानिकन 4-5 पटक घोक्ने अनि त्यसपछि नहेरिकन लेख्ने गर्नु, अनि त्यसपछि सकिन्छ। यसलाई चाहिँ है अब यो है अलि सिम्पल रूपले चाहिँ लिनु है। ल यो चाहिँ के हो त भन्दा है डिएनए को चाहिँ सम्बन्धमा भयो। र त्यसै गरी ल है कोही साथी भर्खर आउनुभएको छ भने यसलाई स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है।
ल ल, अनि त्यसपछि यो भयो है। ल, अनि त्यसपछि अर्को फङ्सनमा चाहिँ प्रोटिन पनि हुन्छ। यसको लेख्यो लेखिएन? It synthesize the RNA अनि it guides the process of protein synthesis है। प्रोटिन सिन्थेसिसमा पनि यसले गाइड गर्छ। ल, त्यसै गरी अर्को हेर्नुहोस् है, it guides the process of है, it guides the process of है प्रोटिन सिन्थेसिस है, प्रोटिन सिन्थेसिस। ल, यिनीहरू चाहिँ भयो। भनेपछि it carry the genetic information from the one generation to other generation है। जसो चाहिँ parents, but it carry the genetic information from the parent to their offspring है। It controls the biological activities of cell है, in the internal respiration process and then है in other process of the cell. It replicates itself and the when dividing है, when it's mature and then it replicate, duplicate itself है। यसको चाहिँ डुप्लिकेट आफै बन्छ। अनि त्यसपछि युनिट 9 हो यो, सिन्थेसाइज भनेको चाहिँ बन्ने। अनि त्यसपछि it replicates the itself when the dividing the itself the genetic materials of the many living organism. It is the genetic materials of the many living organism है। धेरै चाहिँ लिभिङ अर्गानिजमको के हो त? जेनेटिक मेटेरियल्स हो है। ल ल ल, यसरी चाहिँ सिन्थेसिस भनेको के हो भन्नुभएको छ है। ल, यो भनेको बन्ने, संश्लेषण भनेको के? ल ल, सिन्थेसाइज भनेको चाहिँ नयाँ बन्ने, विभिन्न कुराहरू मिलेर नयाँ बन्ने भनेको है। It synthesize the RNA, RNA बनाउन सहयोग गर्छ है। It's RNA. This process is called the transcription. यसलाई चाहिँ ट्रान्सक्रिप्सन प्रोसेस पनि भन्छ है। यिनीहरू चाहिँ लेख्न पर्दैन। It guides the process of the protein synthesis है। अब प्रोटिन सिन्थेसिस, प्रोटिन बनाउनको लागि पनि गाइड गर्छ है। यिनी कुराहरू चाहिँ हो। ल, अब त्यसपछि आएर ल ल, नेक्स्ट क्वेसन है। हिजो फिगर चाहिँ त्यहाँबाट सिम्पल फिगर बनाएको छु मैले। ल, अर्को क्वेसनमा चाहिँ है, ल क्वेसन छ है, क्वेसन चाहिँ छ है, क्वेसन है, what is है डिएनए, डिएनए भनेको के हो? अनि त्यसपछि write the role of DNA है, write the role of DNA है, राइट the है रोल अफ डिएनए है, डिएनए को रोल लेख भन्छ है। 1 + 4 = 5। ल, what is DNA छ है, हामीलाई थाहा छ है डिएनए को चाहिँ। ल, DNA is a long chain macromolecules है, डिएनए is a है लङ चेन है म्याक्रोमोलिकुल्स है, म्याक्रोमोलिक्युल्स है, हिजो पनि लेखाएको छ, त्यहीबाट लेख्नुहोस् म्याक्रो मोलिक्युल्स हेर्दा लङ चेन म्याक्रोमोलिक्युल्स। ल, made up of the many nucleotides, केबाट बनेको हो नि? ए मेड अप अफ ए मेनी ए न्युक्लियोटाइड्स है, धेरै न्युक्लियोटाइड्सहरूबाट बनेको हुन्छ। ल, It is the hereditary material of in human. है, यति लेख्नुहोस्, it is the hereditary materials of human, hereditary materials of human and all other living organism, living organism. ल, यो भयो। अब त्यसपछि हामीलाई के सोध्यो भन्दा है रोल अफ the DNA. अब म्यासेज चाहिँ एकदम पर्सनल आउँदो रहेछ, मैले त्यति सबै हेरेर त पाउन्न है, एकदम म्यासेज हेर्दै यता छोड्ने। ल, रोल मात्रै लेखे नि हुन्थ्यो रेखा मिस है, कतिपय साथीहरू फेरि नयाँ हुनुहुन्छ है, नयाँ भएपछि फेरि त्यहाँ कमेन्ट चाहिँ खै त डेफिनेसन भन्ने आउँछ, त्यही भएर क्वेसन एन्सर फर्ममा भएपछि चाहिँ मैले त्यो धर्म निभाउनु पर्ने हुन्छ। अनि रोल अफ डिएनए है, रोल अफ डिएनए है, डिएनए को रोल के हो त है, लगभग फङ्सनसँगै मिल्छ यो है, त्यसलाई त्यसैलाई चाहिँ मिलाएर लेख्ने हो, अरू त केही नै होइन यसमा। ल, अब डिएनए चाहिँ के हो त भन्दा, ल है, ल हेर्नुहोस् है त, अब DNA is the के भन्ने जेनेटिक मेटेरियल्स which क्यारिज है, यो थाहा छ हामीलाई, जेनेटिक मेटेरियल्स है, मेटेरियल्स which क्यारिज है, which क्यारिज के क्यारी गर्छ यसले हेर्नु त, carries all the hereditary information है, अल the है हेरिडिटी है इन्फर्मेसन, त्यही कुराहरूलाई मिलाएर लेख्ने, खासै पर्दैन है। All the hereditary information coded in the है, coded in the arrangement of the nitrogen base है, in the arrangement of the nitrogen base. जुन हामीले नाइट्रोजन बेसको आधारमा हिजो फिगर बनाएको थियौँ नि, हो त्यस्तै चाहिँ जुन चाहिँ मेटेरियल चाहिँ के त त्यस्तै एरेन्जमेन्टको चाहिँ कोडहरू चाहिँ यसले चाहिँ के गर्छ त भन्दा क्यारी गर्छ है। अब बाउमा चाहिँ जस्तो प्रकारको डिएनए छ छोरोमा पनि त्यस्तै प्रकारको चाहिँ हुन्छ है, जसले गर्दाखेरि चाहिँ क्यारेक्टरहरू ट्रान्सफर हुन्छ। ल, अब यसको पनि के हो त भन्दा जसरी चाहिँ कार्बन कपिज चाहिँ जस्तो छाप हुन्छ नि त्यो पहिला पहिला युज गर्ने हो, छापबाट लेख्दाखेरि तल जस्तो लेखिन्छ त्यस्तै तरिकाले यसको पनि कार्बन कपिज गर्ने जस्तै रेप्लिकेसन गर्ने चाहिँ प्रोपर्टी हुन्छ। ल, DNA has the unique property. अर्को चाहिँ ए DNA has the unique property है, DNA has the unique property है, unique property of replication or production of the carbon copies. Property of replication है, replication है, replication or के भन्ने कार्बन कपिज है, कार्बन कपिज। ल ल, रोल फङ्सन एउटै एउटै हो है, तैपनि त्यसलाई अलिकति ट्विस्ट गरेर चाहिँ लेखिदिएको है। ल, अब त्यसपछि अरू के के हुन्छ होला है, तिनीहरूलाई मिलाएर लेख्नु है। ल, अब यसरी चाहिँ के हो त भन्दा है, this essential for the transfer of the genetic information from the one cell to its daughter cell. यसको डटर सेलमा चाहिँ ट्रान्सफर गर्छ है। अनि त्यसपछि त्यसरी DNA is the genetic material of chromosome. ल है, अब अर्को चाहिँ अलिकति केही चाहिँ मिलाएर लेख्ने हो होइन। ल, डिएनए हेर्नुहोस् त, DNA is the genetic material of chromosome. DNA is the genetic materials है of chromosome. है, DNA is the genetic materials of chromosome. During the meiosis crossing over, है, during the meiosis है, meiosis है crossing over है, during the meiosis crossing over ल gives rise to new combination of है एकछिन है, गिभ्स राइज टु है राइज टु कम्बिनेसन है, गिभ्स राइज टु कम्बिनेसन। के को कम्बिनेसन दिन्छ त? ल, combination of genes called recombination, combination of gene है कल्ड है रिकम्बिनेसन है, जसलाई चाहिँ के भन्छ है रिकम्बिनेसन भन्छ। ल ल अब त्यसै गरी ल हेर्नुहोस् त, DNA is the genetic materials of chromosome है, क्रोमोजोमको जेनेटिक मेटेरियल्स हो। During the meiosis cell division है, crossing over take place. Crossing over means है, अब यो चाहिँ के हो त भन्दा the character transfer from the है मदर एन्ड है मदर र चाहिँ फादर बिचको क्यारेक्टर चाहिँ के गर्ने हो त भन्दा साटफेर हुने हो है, साटफेर हुने है। आमाबाट आएको यस्तो चाहिँ मियोसिस सेल डिभिजन हुँदाखेरि चाहिँ आमाबाट आएका र चाहिँ बाबुबाट आएका गुणहरू चाहिँ एक आपसमा चाहिँ जुन साटफेर हुने प्रोसेस छ है, त्यसलाई चाहिँ के भन्छ त क्रसिङ ओभर भन्छ। ल ल त्यही क्रसिङ ओभरले गर्दाखेरि चाहिँ के हो त भन्दा है यो बाबुआमा चाहिँ जस्तै दुरुस्तै चाहिँ सन्तान चाहिँ हुँदैन है, दुईटैको गुण चाहिँ मिसिन्छ। ल अनि त्यसपछि अर्को रोल डिएनए को अर्को रोलमा चाहिँ के हो त भन्दा है, डिएनए को अर्को रोलमा चाहिँ है DNA is the genetic sorry ल अब अर्को चाहिँ के हुन्छ त भन्दा ल चेन्ज इन sequence of nitrogen base है, चेन्ज इन है सिक्वेन्स अफ है नाइट्रोजन बेस है, change in sequence of nitrogen base due to addition deletion है, ड्यू टु है एडिसन है डिलेसन है डेलिसन, अनि त्यसपछि a wrong replication give rise to a है wrong replication है wrong replication ल give rise to mutations है, give rise to है mutation है, give rise to mutation। ल अनि त्यसपछि हेर्नुहोस् त, यो भनेको के त change in the sequence of the nitrogen base. हिजो हामीले एरेन्जमेन्ट गरेको थियो नाइट्रोजन बेसको, त्यसको सिक्वेन्समा चाहिँ के हो त भन्दा है नाइट्रोजन बेस चाहिँ ड्यु टु एडिसन कहिलेकाहीँ चाहिँ अलि चाहिँ बढी थप हुने, कहिले चाहिँ घट्ने, कहिले चाहिँ रङ रेप्लिकेसन हुने, भनेको चाहिँ ए टु जी हुन पर्ने ठाउँ एबाट त्यो एडिनिनसँग चाहिँ अर्कोले चाहिँ कम्बिनेसन गर्ने, त्यस्तो अवस्थामा चाहिँ के हो त म्युटेसन चाहिँ देखा पर्छ है। म्युटेसन भनेको सडन क्यारेक्टर देखा पर्छ। अनि अब यो म्युटेसन चाहिँ के हो त भन्दा यही म्युटेसनले गर्दाखेरि चाहिँ नयाँ नयाँ क्यारेक्टरहरू चाहिँ देखा परेको। अब म त डिटेलमा गइनँ किनभने यसैलाई फेरि एक महिना लाग्छ पुरै। र त्यसै गरी ल DNA gives rise to RNAs है, डिएनए है गिभ्स है राइज टु आरएनए है ल थ्रु the process called है थ्रु the process है थ्रु the process called है जसलाई के भन्छ ट्रान्सक्रिप्सन भन्छ है, ट्रान्सक्रिप्सन है। अहिले पनि भनेको थिएँ मैले ट्रान्सक्रिप्सन भन्छ यस्तो प्रोसेसलाई। र यस्तै यस्तै मिलाएर लेख्नु होला है। ल अब त्यसै गरी ल अब त्यसपछि it controls the metabolic activities of cell है, it controls है द है मेटाबोलिक एक्टिभिटिज अफ सेल है, सेलको मेटाबोलिक एक्टिभिटिज पनि कन्ट्रोल गर्छ है through the help of the specific RNAs है, through the help of है through the help of specific है आरएनएस है, स्पेसिफिक आरएनए को सहायताबाट चाहिँ ल स्पेसिफिक आरएनएस ल सिन्थेसिस अफ स्पेसिफिक है सिन्थेसिस अफ है सिन्थेसिस Of specific के हो त भन्दा enzymes and hormones, and hormones. ल ल, अब त्यसपछि ल यस्तै यस्तै है। It controls the metabolic activities of the cell है, जसमा चाहिँ मेटाबोलिक एक्टिभिटिज हो through the help of the specific RNAs है, जसमा चाहिँ फुड ब्रेकिङ प्रोसेस र इनर्जी चाहिँ बन्ने प्रक्रिया हुन्छ, त्यसमा पनि यसले चाहिँ हेल्प गर्छ। And synthesis of the specific enzymes, इन्जाइम्सहरू produce गर्न, and the produce the hormones, हर्मोन्सहरू produce गर्न है, त्यस्तो भनेको है। ल ल ल, अब त्यसै गरी आरएनए, राइबोन्युक्लिक एसिड ए नम्बर 2 मा छ है, राइबोन्युक्लिक एसिड है, राइबोन्युक्लिक एसिड भन्छ है, जसलाई चाहिँ के भन्छ? आरएनए भन्छ है, राइबोन्युक्लिक एसिड। ल ल, अब आरएनए को सम्बन्धमा ल तलको चाहिँ सार्दै गर्नुहोस् होला है। ल ल, अब ल ल, अब ल हेर्नुहोस् है त, है आरएनए लेख्दै बुझाउँछु। आरएनए चाहिँ के हो त भन्दा is a like of the helper molecules है, is a है लाइक अफ हेल्पर मोलिकुल्स है, यो चाहिँ एउटा के हो त हेल्पर मोलिकुल्स हो है, helper molecules that works closely with DNA है, that works है क्लोजली विथ है डिएनए है, उसले चाहिँ डिएनएसँग चाहिँ क्लोजली गरेर चाहिँ काम गर्छ, closely with DNA to carry out the important task in cell. DNA to carry out है, क्यारी आउट है इम्पोर्टेन्ट है ट्याक्स अफ के भन्ने ट्याक्स इन सेल्स है, सेल्समा। ल अनि त्यसपछि यो पनि के हो त it is a single स्ट्यान्डर्डमा म्याक्रोमोलिकुल्स है, अघिको चाहिँ डबल स्ट्यान्डर्ड है, it is a है सिङ्गल है स्ट्यान्ड्स है म्याक्रो मोलिक्युल्स ल it is single strands है म्याक्रोमोलिकुल्स। ल सिङ्गल स्ट्यान्डको चाहिँ है म्याक्रोमोलिकुल्स हो यो है। अब यिनीहरू कहाँ पाइन्छ त है? अब त्यसपछि ल है आरएनए है can be found है, RNA can be found in है बोथ है न्युक्लियस है न्युक्लियस एन्ड न्युक्लियस र चाहिँ के हो त भन्दा है nucleus and the cytoplasm of cell, nucleus and the है साइटोप्लाज्मा अफ सेल है सेलको साइटोप्लाज्मा चाहिँ पाइन्छ। अनि त्यसपछि ल ल त्यसैमा चाहिँ है न्युक्लियस र साइटोप्लाज्मा चाहिँ यो ट्राभल गरेर त्यही बिचमा चाहिँ यसले उ गर्छ, काम गर्छ। ल है अब त्यसपछि मेरो चलेको छैन, किन ब्यान भयो, भिडियो कता हरायो भन्नुको छ है, के भयो त है। 4 मार्क्सको लागि लगभग 4वटै लेखिदिनुहोस् न है, बन्छ भने 6वटा लेखिदिनु, अब पुरै छ भने त पुरै लेख्दा पनि हुन्छ 5वटै है। ल आरएनएको चाहिँ सम्बन्धमा चाहिँ यो भयो। ल अब यसको फिगर बनाउँछु है। ल हुन्छ, भिडियोमा भन्छु है, त्यहाँ भनेको थिएँ। र यसरी चाहिँ के रहेछ त भन्दा है RNA is like the helper of the helper molecules that works the closely with the DNA to carry out the important task in the cell. सेलमा चाहिँ इम्पोर्टेन्ट ट्याक्स लिनका लागि चाहिँ डिएनएसँग चाहिँ काम गर्ने होले। र it is a single strands macromolecules है। And then RNA can be found in the both nucleus and then the cytoplasm of cell. It is the crucial player in the world genetic and the biology. है जेनेटिक बायोलोजीमा चाहिँ एकदम राम्रो भूमिका हुन्छ। एन्ड then RNA helps के हो त भन्दा ल अनि त्यसपछि अब यस्तो चाहिँ खास के हो त भन्दा यही चाहिँ साइटोप्लाज्मा र RNA travels between the nucleus and cytoplasm, nucleus र साइटोप्लाज्मा चाहिँ बिचमा चाहिँ ट्राभल गर्छ and to perform the works है। त्यो पनि लेखिदिउँ न त। आरएनए ट्राभल्स बिट्विन है आरएनए है ट्राभल्स है इन बिट्विन है इन बिट्विन the है nucleus and cytoplasma है nucleus and cytoplasm to perform its function है टु पर्फर्म है it's function है यसको फङ्सन चाहिँ पर्फर्म गर्छ। र आरएनए is like ल यो भइहाल्यो। ल अब त्यसपछि यस्तो फिगर बनाऊ है त। म क्वेसन एन्सर फर्ममा गइनँ यसको चाहिँ। ल अब सिङ्गल स्ट्यान्डर्ड हुन्छ के अरे यसको होइन, ल ल अब यसमा पनि त्यही हो है। अब यो के हुन्छ त सिङ्गल स्ट्यान्डर्ड हुन्छ होइन। अनि पहिला चाहिँ जी र सी चाहिँ बन्छ होइन, helix of the sugar phosphate भयो। यो भनेको चाहिँ के हो त भन्दा यो भनेको है हेलिक्स अफ है सुगर फोस्फेट है सुगर फोस्फेट भन्छ। अनि त्यसपछि न्युक्लियर बेसेसमा चाहिँ जी है पहिला चाहिँ ग्वानिनसँग, त्यसपछि साइटोसिनसँग, यो चाहिँ न्युक्लियो बेस हो है, न्युक्लियो बेस भन्छ यसलाई है। अनि फेरि चाहिँ के हो त भन्दा ल अनि फेरि सी र जीको बन्छ यहाँ यतातिर है, यो सी भयो, यो जी भयो है। अनि त्यसपछि फेरि चाहिँ के हो त भन्दा ल अनि ए र युको बन्छ।
है, एडिनिन र युरासिलको। ल यसको तल फेरि एडिनिन अनि त्यसपछि युरासिलको, अनि त्यसै गरी है जी र सीको, है जी अनि त्यसपछि सी, है यस्तो चाहिँ बन्छ। ल यस्तो चाहिँ हुन्छ। ल अब यसको स्ट्रक्चरमा, सिम्पल स्ट्रक्चरमा चाहिँ कुरा गर्नुपर्दा चाहिँ खास कस्तो हुन्छ भन्दा स्ट्रक्चर अफ the RNA को चाहिँ, ल RNA is similar to DNA in the same way but it has the few difference है। Like DNA, RNA is made up of the long chain of the molecules called nucleotide है। न्युक्लियोटाइडको मोलिकुल्सहरूको चाहिँ लामो चेन मिलेर बनेको हुन्छ आरएनए डिएनए को जस्तै। ल the nucleotide have the three parts है, जसमा सुगर बेसहरू चाहिँ हुन्छ है, जसमा राइबो सुगर हुन्छ अनि phosphate sugar and nitrogen containing base हुन्छ। अनि त्यसपछि हाउएभर इन आरएनए, आरएनएमा चाहिँ खास के हुन्छ त भन्दा the sugar is ribose instead of the deoxyribose है। डिअक्सिराइबोजको सट्टा चाहिँ यसमा चाहिँ के हो त राइबोज सुगर चाहिँ हुन्छ। ल है, जसलाई चाहिँ राइबोन्युक्लिक एसिड पनि भन्छ। र त्यसको साथसाथै यसमा चाहिँ के त थाइमिन अनि RNA use the uracil as a base है। थाइमिन र चाहिँ के त युरासिल पनि चाहिँ यसमा चाहिँ के हुन्छ त है, यसको बेसमा चाहिँ हुन्छ है। अनि त्यसै गरी ल अनि कस्तो छ भन्दा ल अनि टाइप सिङ्गल स्ट्यान्डर्ड है, आरएनए चाहिँ सिङ्गल स्ट्यान्ड भयो, त्यो भइहाल्छ। Can be fold into the various shape है, depending on the function, function अनुसार चाहिँ धेरै सेपमा चाहिँ फोल्ड गर्न पनि सकिन्छ। ल ठिक छ। ल यो फिगर भयो यहाँसम्म। ल यहाँसम्म भयो है। ल सक्नुभयो होला फिगर है, यस्तै लगायत अरू फिगरहरू पनि बनाउन सक्नुहुन्छ। ल ठिक छ। ल सक्नुभयो भन्ने आयो है। ल पुरै मिल्दैन। अब स्ट्रक्चर अफ डिएनए है, क्वेसन छ है, what is RNA है, राइट है स्ट्रक्चर अफ RNA, RNA को स्ट्रक्चर लेख भन्छ है। डेफिनेसन अघि भइसकेको छ है, डेफिनेसन अघिकै हो है। स्ट्रक्चर अफ आरएनए है, आरएनए को स्ट्रक्चर के हो त है, आरएनए स्ट्रक्चर हुन्छ है, फास्ट गर्नु भनेको छ, हुन्छ सर है। फेरि कतिपय साथीहरूले फेरि मलाई यहाँ मेसेज दिनुहुन्छ, छिटो गर्नुहुन्छ है, अनि त्यहाँ फेरि फोन गर्नुहुन्छ, यस्तै छ कि। ल it is also long chain of macromolecules है, it is also है लङ चेन अफ है म्याक्रोमोलिकुल्स है, म्याक्रोमोलिकुल्स है, म्याक्रोमोलिकुल्सको चाहिँ के हो त लङ चेन हो। ल अनि त्यसपछि macromolecule but similar smaller than the DNA है, बट है स्मलर है then the है डिएनए, डिएनए भन्दा चाहिँ के हुन्छ त सानो हुन्छ। अनि त्यसै गरी it is single strand form of है, it is a single a strands a form of a single strands form of ल single strand Formed of a polynucleotide chain, formed है पोलिन्युक्लियोटाइड है न्युक्लियोटाइड है। It is single strands formed, के भयो दुईटा भयो क्या है, स्ट्यान्ड्स है फर्मड बाई है पोलिन्युक्लियोटाइड चेन। ल अनि त्यसपछि आएर ल it is formed, ल it is formed, it is formed है यो कसरी बनेको हुन्छ है of large number of nucleotides, formed of है लार्ज नम्बर अफ है large number of nucleotides है it is formed of large number of nucleotides ल arranged in a linear sequence है arranged in a linear a sequence, a linear sequence ल and connected together by and connected together connected together by के हो त भन्दा 3 to 5 phosphodiester bond है 3 into 5 है फोस्फोडाइस्टर है डाइस्टर बोन्ड है फोस्फोडाइस्टर बोन्ड। ल न्युक्लियोटाइड्स अफ आरएनए है न्युक्लियोटाइड्स अफ आरएनए है nucleotides of RNA are called ribonucleotides है are called है राइबोन्युक्लियोटाइड्स। ल है nucleotides of RNA are called ribonucleotides रे टाइड्स भन्दो रहेछ हेर्नुहोस् त। ल it is also long chain of the macromolecules but smaller than the DNA है यो चाहिँ डिएनए भन्दा सानो हुन्छ। अनि it is the single strands है सिङ्गल स्ट्यान्ड हुन्छ है फर्मड बाई पोलिन्युक्लियोटाइड चेन है it is formed by the polynucleotide chain and then it is a formed of the large number of nucleotides, large number of nucleotides arranged in the linear sequence. Hey, it is the arranged in the linear sequence, linear sequence मा चाहिँ arrange हुन्छ and connected together by the 3 into 5 in phosphodiester bonds. है 3 into 5 in भनेको चाहिँ जसमा चाहिँ ल यसको चाहिँ 5 कार्बन र OH को 3 सँग चाहिँ एउटा चाहिँ बोन्ड बनाउने प्रोसेस हो। अब त्यसमा चाहिँ त्यसको स्ट्रक्चरतिर जाँदा चाहिँ टाइम लाग्छ, तपाईँहरूले चाहिँ यही तरिकाले भोग्नु पर्ने हुन्छ कतिपय अवस्थामा है। हामीले चाहिँ है nucleotides of RNA are called ribonucleotides. ल अब यसरी चाहिँ न्युक्लियोटाइड्स अफ आरएनए है आरएनए को न्युक्लियोटाइड्स चाहिँ के भन्दो रहेछ राइबोन्युक्लियोटाइड्स भन्छ। अनि त्यसपछि अरू फङ्सनमा के के हुन्छ होला भन्दा यिनी नै हुन्। ल it's nitrogen bases है तल देखिन्छ होला है यसको नाइट्रोजन बेसमा के के हुन्छ त है इट्स है नाइट्रोजन बेसेस है नाइट्रोजन बेसेस are है nitrogen bases are adenine, guanine है एडिनिन अनि त्यसपछि गुआनिन है एडिनिन गुआनिन अनि त्यसपछि आएर चाहिँ है साइटोसिन एन्ड युरासिल है साइटोसिन एन्ड है युरासिल। ल its nitrogen bases are adenine, guanine है साइटोसिन एन्ड युरासिल है यसको नाइट्रोजन बेसेसहरू चाहिँ एडिनिन हुन्छ अनि गुआनिन हुन्छ अनि साइटोसिन हुन्छ र चाहिँ के हो त युरासिल हुन्छ।
ल है, यो चाहिँ के हो त? यसको चाहिँ स्ट्रक्चर हो। ल, अब त्यसपछि अब आयो है टाइप्स अफ आरएनए है, टाइप्स अफ आरएनए है। आरएनए को चाहिँ के हो त? टाइपमा के हुन्छ त? है, आरएनए को टाइपमा के हुन्छ है? There are the three types of RNA है। There are है थ्री टाइप्स अफ आरएनए है। आरएनए को चाहिँ तिनवटा टाइपहरू चाहिँ हुन्छ है। एउटा के हो त भन्दा मेसेन्जर आरएनए, जसलाई चाहिँ एमआरएनए भन्छ है। नम्बर 1 है मेसेन्जर आरएनए है, जसलाई चाहिँ एमआरएनए। अनि त्यसपछि अर्को चाहिँ के हो त भन्दा है, अनि यो के भन्छ अर्को राइबोसोमल आरएनए, राइबोसोमल आरएनए है, राइबोसोमल आरएनए है, जसलाई चाहिँ ल हेर्नुहोस् त आरआरएनए पनि भन्छ है, आरआरएनए। अनि त्यसै गरी चाहिँ अर्को चाहिँ के हुन्छ होला त है? अर्को छ ट्रान्सफर आरएनए, टिआरएनए है। अर्कोलाई चाहिँ के भन्छ है? ट्रान्सफर आरएनए है, जसलाई चाहिँ टिआरएनए है, टिआरएनए भन्छ। ल ल अब ल अब है के हो त भन्दा यो जुन मेसेन्जर आरएनए चाहिँ छ है, ल है मेसेन्जर है आरएनए है, मेसेन्जर आरएनए चाहिँ छ। अब यो खास के हो त भन्दा है लेखाउँदै बुझाएँ है त, यो लिनियर आरएनए हो के है। mRNA is a है लिनियर आरएनए है, linear RNA that transcribes the genetic code है, that है transcribes, ल हेर्नुहोस् त, ल that transcribes the genetic code from है that genetic code कहाँबाट त है DNA into form that can be read, DNA code from DNA ल into form that can be read है, into form है that can be read, म बुझाउँछु अहिले है, and used to make protein है, used to make है प्रोटिन बनाउन चाहिँ प्रयोग हुन्छ। ल र त्यसै गरी ल अब खास चाहिँ यो मेसेन्जर आरएनए भन्छ होइन, यो कुरियर जस्तै काम गर्छ क्या यसले है। It is a like a courier है, it is like a है लाइक अ कुरियर है, it is like a courier है, जसले चाहिँ के गर्छ त भन्दा that delivers the message of proteins to that delivers है, that delivers है, delivers the message है, delivers the message, message deliver गर्छ कसरी है, message of what protein to produce, message of है what protein है टु प्रोड्युस, प्रोटिनले के प्रड्युस गर्छ भन्ने म्यासेज चाहिँ डेलिभर गर्छ। ल mRNA is a linear RNA है, that transcribes the genetic code from the DNA है, डिएनएबाट चाहिँ जेनेटिक कोड चाहिँ ट्रान्सक्राइब गर्छ, ल्याउँछ into form that can be read, जसलाई पढ्न सकियोस्, and use to make the protein है, प्रोटिन बनाउन सकियोस्। भनेपछि के हो त भन्दा खास एमआरएनएको चाहिँ it carry the copies of the genetic instruction from the DNA। यसले चाहिँ त्यो जेनेटिक इन्फर्मेसनको कपी चाहिँ क्यारी गर्छ कि कहाँ त भन्दा in the nucleus to the ribosome in the cytoplasm है, where the protein are made, जहाँ चाहिँ प्रोटिन बनेको छ त्यहाँ चाहिँ यस्तो चाहिँ ट्रान्सफर गर्ने काम गर्छ। त्यही भएर यसलाई चाहिँ मेसेन्जर आरएनए भनेको हो। ल अब त्यसपछि ल अब त्यसै गरी के भन्छ भन्दा राइबोसोमल आरएनए। नम्बर 2 मा चाहिँ छ राइबोसोमल आरएनए है, राइबोसोमल आरएनए है, जसलाई आरआरएनए भन्छ है, राइबोसोमल आरएनए। ल अब यो के हो त भन्दा it is found in the cytoplasm of cell है, it is है फाउन्ड इन the है cytoplasm of cell है, it is found in the cytoplasm of cell। ल ल it is associated with the ribosomes, केसँग associated हुन्छ है, it is associated with है राइबोसोम्स है, एसोसिएटेड विथ राइबोसोम्स है, राइबोसोमसँग चाहिँ एसोसिएट हुन्छ। And then it directs the translation of the mRNA है, it directs the के भन्ने है, it directs the translation of mRNA into proteins है, ट्रान्सलेसन अफ mRNA है टु प्रोटिन। यसलाई म फेरि पनि बुझाउँछु है, यसो टिपोट गर्नुहोस् त। ल यहाँसम्म चाहिँ सक्नुभयो होला। ल अब यसमा के हो त भन्दा आरआरएनएमा चाहिँ ल अब it is the part of the ribosome, राइबोसोमको एउटा पार्ट हो, which are the cellular machines to responsible for the building protein है। यसमा पनि प्रोटिन बनाउने कुराहरू पनि हुन्छ है, प्रोटिनका कुराहरू। ल यसै चाहिँ के छ त, it is find the cytoplasm of cell, सेलको उसमा पाइने। It is associated with the ribosome है, केसँग चाहिँ यो है राइबोसोमसँग एसोसिएट हुन्छ। It is the part of the ribosome है, राइबोसोमको एउटा पार्ट हो है। अनि त्यसपछि खास यसमा चाहिँ के हो त भन्दा है, यसको चाहिँ बिल्डिङ प्रोटिन्सको काम हो। It directs the translation of mRNA, जुन चाहिँ मेसेन्जर आरएनए छ त्यसलाई ट्रान्सलेट गर्ने टु प्रोटिन है। भनेपछि चाहिँ यसको चाहिँ खास के हो त भन्दा है प्रोटिन प्रड्युस गर्ने प्रोसेस हो है। ल बिल्डिङ प्रोटिन्सको चाहिँ it is responsible for building proteins भने पनि हुन्छ है। ल है अर ल अर नभनौँ है, it is है रेस्पोन्सिबल है रेस्पोन्सिबल फर है रेस्पोन्सिबल फर प्रोटिन है, it is responsible for building protein है, यो बाहिर होला है, रेस्पोन्सिबल फर बिल्डिङ है बिल्डिङ प्रोटिन है, प्रोटिन बनाउनको लागि चाहिँ है रेस्पोन्सिबल चाहिँ हुन्छ। ल अब मेसेज गर्नुभएको छ, मेसेज मैले खासै देखेको छैन, पढ्नुहोस् है एकैछिन। ल ल है भिडियो राख्नु भएको छैन र। ल
लास्टै गर्नुभएको।
ल यो भनेको है त्यहाँ म्यासेजमा लेख्नुभएको छ, छैन भिडियो राखेको भनेको छ। अब भिडियो केमा आउँछ भनेको छ। लिनियर आरएनए के हो, मिनिङ के हो सर, लिनियर भनेको के हो भनेको छ। ल अब यो लिनियर आरएनए भनेको खास के हो त भन्दा है, जसमा चाहिँ के हो त यो सर्कुलर चाहिँ हुँदैन कि, यसको स्ट्रक्चर यस्तो सर्कुलर हुँदैन। अनि त्यसपछि यसमा चाहिँ यो लिनियर चाहिँ भनेको चाहिँ 3 इन्टु 5 है, 3 इन्टु 5, 3 इन्टु 5 इन्टमा चाहिँ टुङ्गिन्छ है। है, जसमा चाहिँ के हो त भन्दा सर्कुलर संरचना चाहिँ हुँदैन है, सर्कुलर संरचना हुँदैन। अनि यसमा चाहिँ कार्बनहरू अनि ओएचको चेन चाहिँ लिनियर फर्ममा चाहिँ हुन्छ है, लिनियर फर्ममा हुन्छ 3 इन्टु 5 को फर्ममा है। त्यस्तोलाई चाहिँ के त लिनियर भनेको, सर्कुलर चाहिँ होइन भनेको है। लिनियर भनेको चाहिँ जसको संरचना चाहिँ सिधा चाहिँ रेखा जस्तो चाहिँ हुन्छ है, र चाहिँ के त सर्कुलर हुँदैन। अनि 3 इन्टु 5 इन्टमा चाहिँ यसको चाहिँ कार्बन र ओएचहरूको चाहिँ कम्बिनेसन चाहिँ बनेको हुन्छ भनेको। सर यो च्याप्टर सकियो कि नै भन्नुभएको छ। अब यो च्याप्टर है एक दिन पढ्यो भने सकिन्छ बायोलोजीको, एक दिन अथवा दुई दिन पढ्यो भने, त्यही भएर मैले बायोलोजी ल्याएको हो। र त्यसै गरी अब के हो त भन्दा है ट्रान्सफर आरएनए। ल अब अर्को चाहिँ के छ अरे भन्दा ल ल ट्रान्सफर आरएनए। ल नम्बर 3 मा है ट्रान्सफर आरएनए है, जसलाई चाहिँ टिआरएनए पनि भन्छ होइन है, ट्रान्सफर आरएनए है, जसलाई चाहिँ टिआरएनए पनि भन्छ। ल ल अब है it is also है फाउन्ड इन है साइटोप्लाज्मा। यो कहाँ बन्छ त है साइटोप्लाज्मा बन्छ। It is also found in cytoplasm and it is involved in protein synthesis. It is involved in a protein synthesis. A protein synthesis. It is involved in protein synthesis. ल अनि ल transfer RNA brings the transfer of amino acid. ल खास यसमा चाहिँ के हो त भन्दा ट्रान्सफर आरएनए को चाहिँ ल ल अब यसमा चाहिँ है टिआरएनए है डेलिभर्स है tRNA delivers the correct amino acid to the delivers the है करेक्ट एमिनो एसिड है correct amino acid to the है यो एमिनो एसिड चाहिँ कहाँ चाहिँ ट्रान्सफर गर्छ त है to the ribosome based on the instruction है राइबोसोम है बेस्ड अन the ल instruction carried by the mRNA, instructions है carried by mRNA। केटीकेटी हल्ला गरेर। ल अब ट्रान्सफर भनेपछि के हो त भन्दा ए ल म अहिले बुझाउँछु है। ल it is like the transport vehicle that brings, it is like the है ट्रान्सपोर्ट है भेहिकल्स है ट्रान्सपोर्ट भेहिकल्स हो। ल सकिन लागेको छैन आफ्नो चाहिँ। ल vehicles that brings the necessary building blocks, that brings the है necessary है building है that brings the necessary building blocks भनेको चाहिँ है बिल्डिङ ब्लक्स त्यो भनेको एमिनो एसिड, एमिनो एसिड कहाँ ल्याउने त है amino acid for protein synthesis है, फर प्रोटिन है सिन्थेसिस। ल यस्तो चाहिँ हुने। सर बायोलोजी पछि युनिट 8 पढाउनु है भन्नुभएको छ। युनिट 8मा के छ है? है म्याथ साइन्सको के राखेको छ? ल यसो म बुझाउँछु, साह्रो छ, रोग लाग्यो मलाई। ल बेसिक अफ केमिस्ट्री त्यही नै पढ्दै थिएँ, सुरु गरेको थिएँ मैले एक दिन चाहिँ, अनि त्यसपछि बायोलोजी सकौँ भन्ने हिसाबले यता आएको है। त्यसपछि म तपाईँलाई क्लियर बनाएर गराउँछु। पढाउने भन्दा पनि मैले तपाईँलाई चाहिँ एउटा टेक्निक मात्रै गराउने हो है। ल डिएनए रेप्लिकेसन, जेनेटिक कोड एक दिन, लिङ्केज अफ म्युटेसन ल 2 दिन जति त लाग्ने रहेछ हौ, 3 दिन जति लाग्छ कि। ल यसबाट चाहिँ एउटा क्वेसन सोध्छ 5 मार्क्सको, किन भन्दा लगातार 3 वर्षको आगमा सोधेन। ल हुन्छ, इम्पोर्टेन्ट मात्रै पढाउने है। यो चाहिँ यसपालि हाल्न सक्छ भन्ने हिसाबले चाहिँ मैले उता केमिस्ट्री एक दिन चाहिँ सुरु गरेको थिएँ, त्यो हिसाबले पनि यता ल्याएको। ल ट्रान्सफर आरएनए, टिआरएनए भनेको it is the also found in the cytoplasm है, साइटोप्लाज्मा पाइने। It is involve in the protein synthesis, के बन्नको लागि चाहिँ यो चाहिँ इन्भल्भ हुने त है। This tRNA are involve in the protein synthesis, protein बन्नको लागि। र tRNA delivers the correct amino acid to the ribosome based on the instructions carried of mRNA है। भनेपछि it delivers, यसले के गर्दैछ त correct amino acid चाहिँ डेलिभर्स पठाउँछ ribosome based on the instruction of the carried mRNA है। त्यो राइबोजोममा है, जसले चाहिँ एमआर मेसेन्जर आरएनए ल्याएको राइबोजोममा चाहिँ राइबोजोमको चाहिँ यसले पठाउनु रहेछ। किन भन्दा ट्रान्सफर भनेको चाहिँ यसको चाहिँ अब है ट्रान्सपोर्ट भेहिकल जस्तै भयो। So it is like the transport vehicles that brings the necessary building blocks है। त्यो भनेको के हो त एमिनो एसिड्स है, करेक्ट एमिनो एसिड भनेको छ नि त यहाँ है, amino acid for protein synthesis. यसले के रहेछ त भन्दा फङ्सनमा, मेन फङ्सनमा चाहिँ यसले के गर्दछ त it is like the transport vehicles, it transfer the correct building blocks or amino acids है, amino acid for protein synthesis, protein बनाउनका लागि चाहिँ। ल है, ल अब त्यसपछि ल सर भिडियो हिस्ट्रीलाई कता पाउँछ सोधिदिनु हुन्छ, म सोधिदिन्छु। सर यो युनिटबाट परार सोधेको थियो, डिएनए र आरएनए हो, परार सोधेको थियो, मैले हेरिनँ, फोहोर चाहिँ सोधेको छैन र सुरुमा पनि एकचोटि सोधेको थिएन है, बिचमा सोधेको हो। ल यहाँसम्मको विषयवस्तु है, अलिकति यो गाह्रो गाह्रो विषयवस्तु हामीले चाहिँ पहिला कतिपय पढ्यौँ अब पढेनौँ है। अब मैले चाहिँ अलिक सिम्पल तरिकाले लेख्न सक्ने तरिकाले चाहिँ नोट लेखाइदिनु भनेर साथीहरूले है वाट्सएपमा चाहिँ म्यासेज पठाउनु भएको थियो, त्यो अनुसार मैले चाहिँ लेखेरै गराएको हो। अब यसपछि म्याथ क्लास हो कि जस्तो लाग्छ मलाई, थाहा छैन। ल अनि रेप्लिकेसन पनि छ, त्यो रेप्लिकेसन म भोलि गराउँछु है। यसको चाहिँ डिएनएको चाहिँ के हो त डुप्लिकेट्स नै हो यसको रेप्लिकेसनमा। ल आजको यो विषयवस्तु बुझ्नुभयो कि बुझ्नु भएन र सक्नुभयो कि सक्नु भएन है, के कस्तो लागेको छ मलाई चाहिँ च्याट बक्समा लेखिदिनु होला। र यसपछि म्याथको क्लास हो कि अथवा के हो, म्याथको क्लास होइन भने चाहिँ म फेरि कन्टिन्युस गर्छु। ल मैले चाहिँ अब है अब ठुल्ठुलो चाहिँ स्लाइडहरू देखाएर भद्रगोल तरिकाको, त्यो पनि फेरि चाहिँ पुरै कता कताबाट ऊ नगरिकन है त्यस्तो स्लाइड देखाएर चाहिँ फरर भन्न एक्जाममा लेख्ने तरिकाले है गराएको हो। ल मस्ती बुझिन्छ सर भन्नुको छ। ल हाम्रो म्याथ क्लासको पालो दिनु पर्यो सर। सर बेस्ट क्लास अनि टाइम बढी बनेको भए राम्रो हुन्थ्यो, टाइम बढी बढाएको भए भन्नुभएको छ। अनि त्यसपछि ल म्याथको क्लास हो यसपछि है। ल बेस्ट छ सर, क्लियर छ सर आज। ल बेस्ट छ, राम्रो छ, बुझिएको छ भन्नुभएको छ न, र नबुझेको भए भन्नु होला। ल बेस्ट छ सर। ल अब सायद क्लास छ होला है। हुन्छ सबै ल हुन्छ, यसपछि म्याथ क्लास रहेछ। ल बेस्ट छ सर। ल भिडियोमा पनि आउनु पऱ्यो, बत्ती गरेर छुट्टै हुन्छ, म भिडियो भनिदिन्छु। सबै साथीलाई नमस्कार है, शुभ सन्ध्या, यहाँहरूको हरपल सुखद रहोस् है। ल